सायद त्यो मलाई अब धेरैजनाले, जतिजनाले पनि हेर्नु भएको छ, हाम्रो दर्शकहरूले मलाई एकदमै प्रशंसा पनि गर्नुभएको थियो र म आफूलाई पनि थाहा थिएन मैले कस्तो काम गरेको छु भनेर। अनि त्यो सायद त्यो खुसीको आँसु पनि हुनसक्छ, त्यो कुराहरू पनि मेरो दिमागमा चाहिँ खेलिरहेको थियो कि ताली बजाइराख्नु भएको थियो, प्रशंसा गरिराख्नु भएको थियो, अनि त्यही भएर पनि अलिक बढी इमोसनल पनि भयो होला। तर धेरै ट्रिगर चाहिँ मैले त्यो उजेलीको पात्र आफूले निभाएको भएर म आफूलाई नै त्यही जस्तो महसुस भयो। रोल्पामै म फेरि गएँ त्यो सुटिङको टाइममा।
जस्तै दया दाईले एकदमै तपाईँलाई उ गरिराख्नु भएको थियो, सम्हालिराख्नु भएको थियो होइन, त्यतिखेर चाहिँ दया दाई नै सम्झिनु भयो कि हुन्छ नि, के अरे दया दाईको आत्माराम सम्झिनु भयो?
नै, मैले भने त मैले उजेलीलाई सम्झेर रोएको हो। त्यहाँ उजेलीको आफ्नै क्यारेक्टरको आफ्नै एउटा जर्नी छ, आफ्नै एउटा भोगाइ छ, आफ्नै एउटा दुःख छ। उसको सायद तपाईँले मुभी हेर्दै गर्दा पनि उसको एउटा छुट्टै सपना पनि थियो, अब इमोसनली पनि एउटा भल्नरेबिलिटी पनि देखिरहेको थियो त्यो सिनेमा हेर्दै गर्दा। सो त्यो धेरै मनस्थिति उसको बुझ्दाखेरि चाहिँ मलाई पनि त्यतिखेर एकदमै धेरै गाह्रो भएको थियो। कुनै कुनै सिन्सहरू गर्दाखेरि चाहिँ जस्तो म आज रोएँ त्यसरी नै कुनै कुनै सिन्समा चाहिँ एकदमै त्यो मलाई भनौँ न आफू पनि कनेक्ट एकदमै धेरै भएर चाहिँ इमोसनल भएको थिएँ। तर आज चाहिँ वान एन्ड ओन्ली रिजन भनेको चाहिँ म उजेलीको त्यो दुःख र उजेलीले जुन भोगाइ भोगिरहेको थियो त्यो कुराहरू म फेरि त्यो रोल्पामा सुटिङ गर्दै गर्दाको बेलामा पुगेर हो त्यो आएको छ।